नेपाल अधिराज्यभित्र बिउ बिजन परीक्षण, प्रमाणीकरण र बिउको गुणस्तर नियन्त्रण गर्न नेपाल सरकारले यो तत्कालीन कृषि विभाग अन्तर्गत रहेको बिउ बिजन विकास तथा गुण नियन्त्रण सेवा शाखालाई परिमार्जित गरी नेपालमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रूपमा यसलाई चाहिँ स्थापना गरेको हो। र हाल यसले बिउ बिजन प्रमाणीकरण गर्ने, परीक्षण गर्ने र बिउको गुणस्तर नियन्त्रण गर्ने कार्य गरिराखेको छ। यसै अन्तर्गत चाहिँ हाम्रो नेपालको चाहिँ बिउ बिजन ऐन 2045 अनुसार चाहिँ केन्द्रीय बिउ परीक्षण प्रयोगशाला यस केन्द्र अन्तर्गत रहेको छ। र यो बिउ बिजन केन्द्रीय बिउ परीक्षण प्रयोगशालामा विशेष गरेर धान, मकै, गहुँ, तरकारीका बिउहरू, अरू घाँसका बिउहरू, विभिन्न चाहिँ फार्म केन्द्रहरू, के यो एग्रोभेटहरू र कृषकहरूबाट परीक्षणको लागि आउने गरेको छ।
नमस्कार।
हजुर नमस्कार।
बिउ परीक्षण गर्ने सिप्रेबाट।
हजुर कहाँबाट ल्याउनु भएको? सिपेटबाट। यो कुन क्रसेको हो? यो क्रसेको स्याम्पल?
हजुर हजुर।
हजुर, ए ठिकै छ, बस्नु एकछिन। खास गरी यो बिउहरू अब किसानहरूबाट आउँछ, जिल्ला कृषि विकास कार्यालयहरूबाट र अब विभिन्न एग्रोभेटहरूबाट। सुरुमा चाहिँ बिउ यहाँ आउँछ। बिउ आइसकेपछि हामीहरूले अब बिउमा कसरी आएको छ बिउ, यसमा चाहिँ नि अब यो बिउमा हुनुपर्ने यसको कति चाहिँ तौल छ छैन, यसमा चाहिँ नमुना विवरण फर्म भरेको छ कि छैन, त्यसलाई हामी हेर्छौँ। हेरेपछि अब हामीले अब रजिस्ट्रेसन भयो, दर्ता भइसकेपछि हामीहरूले चाहिँ प्रयोगशालामा परीक्षणलाई पठाउने गरेका छौँ।
र हामीले यहाँ आएको बिउ करिब करिब यहाँ आइसकेपछि एक महिनाभित्र बिउ पठाउने चाहिँ बिउ उत्पादकहरू अथवा बिउ विक्रेताहरूलाई हामी चाहिँ नतिजा दिने गर्छौँ। विशेष गरेर यहाँ चाहिँ बिउ परीक्षणको क्रममा बिउको चाहिँ शुद्धता, बिउको उमार शक्ति, बिउको चिस्यान, बिउको चाहिँ ओजस र स्वास्थ्य जस्ता परीक्षणहरू हुने गर्छ। र यो चाहिँ कोनिकल सिड डिभाइडर हो। र हामीसँग यस्ता चाहिँ तीन किसिमको चाहिँ बिउ मिसाउने र भाग लाउने उपकरणहरू छन् प्रयोगशालामा। र यो चाहिँ कोनिकल अथवा बुनर सिड डिभाइडर भन्छौँ। र अर्को हामीसँग चाहिँ यहाँ चाहिँ यो सोइल टाइप सिड डिभाइडर छ। र यो पनि विशेष गरेर हामी मसिनो बिउहरू र टाँसिने प्रकृतिको बिउहरू जस्तै भने गोलभेडाको बिउ, अरू खुर्चा घाँसका बिउहरू जुन आपसमा चाहिँ टाँसिन्छन् त्यस्ता बिउहरूलाई हामी चाहिँ मिसाउन र भाग लाउन प्रयोग गर्छौँ। त्यसै गरी यो चाहिँ ग्यामेट सिड डिभाइडर भन्छौँ। र यो पनि बिउ मिसाउने र भाग लाउने उपकरण नै हो। र यसमा चाहिँ विशेष गरेर चाहिँ काउली, बन्दा जस्ता साना दाना भएका बिउहरू मिसाउने र भाग लाउनलाई प्रयोग गरिन्छ। यो मुलाको बिउको शुद्धता परीक्षण गर्नको लागि यो बिउ चाहिँ हामी मिसाउने र भाग लाउने काम गर्छौँ। र यसरी मिसाउने र भाग लाउनुभन्दा अगाडि यो बिउको तौल चाहिँ 300 ग्रामभन्दा बढी छ, तर हामी चाहिँ शुद्धता परीक्षण चाहिँ केवल कम्तीमा 30 ग्राममा मात्रै शुद्धता परीक्षण गर्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ बिउलाई चाहिँ आफैले चाहिँ सिधै नझिकिकन यो बिउ मिसाउने र भाग लाउने उपकरणबाट हामी चाहिँ कम्तीमा पनि 30 ग्राम नमुना चाहिँ लिने गर्छौँ, जसको लागि हामी यो बिउ मिसाउने र भाग लाउने भाँडो प्रयोग गर्छौँ।
बिउ मिसाउने र भाग लाउनुको मुख्य उद्देश्य के हो भने हामीलाई नमुना चाहिँ हाम्रो चाहिँ तौल अनुसार हामी नमुना माग गर्छौँ बिउ चाहिँ उत्पादकहरूबाट। जस्तै गरी गहुँको चाहिँ 1 किलो नमुना हामी माग गर्छौँ भने त्यो 1 किलो नमुना पुरै नमुना हामी परीक्षण गर्दैनौँ। त्यसबाट कम्तीमा पनि 120 ग्राम नमुना लिएर हामी परीक्षण गर्ने गर्छौँ। र हामीले 120 ग्राम नमुना झिक्नको लागि सिधै हामीले चाहिँ आफैले चाहिँ 120 ग्राम जोख्यौँ भने त्यसमा चाहिँ बिउमा भएका भौतिक मिसावटहरू त्यसमा धेरै पर्न पनि सक्छन् अथवा नपर्न पनि सक्छन्। त्यस्तो नहोस्, नमुना चाहिँ नमुनाले प्रतिनिधित्व गरोस् भन्नको लागि हामी त्यो आगो नमुनालाई हामी चाहिँ यो बिउ मिसाउने र भाग लाउने उपकरणमा हामी प्रयोग गरेर हामी पहिला बिउ मिसाउँछौँ। यो बिउ 3 चोटिसम्म हामी यसबाट मिसाउँछौँ र मिसाइसकेपछि यसलाई चाहिँ हामी भाग लगाउँछौँ। र भाग लगाउने क्रममा चाहिँ एक भागलाई हामी चाहिँ लिँदैनौँ, एक भागलाई मात्रै लिन्छौँ। त्यसो गर्दै हामी नमुनालाई घटाउँदै घटाउँदै जान्छौँ र हामीलाई चाहिने कम्तीमा पनि 120 ग्राम वा सोभन्दा अलिकति बढी नभइन्जेलसम्म हामी भाग लाउने प्रक्रिया दोहोऱ्याइरहन्छौँ र त्यसरी चाहिँ भाग लगाइसकेपछि त्यही नमुनाबाट हामी परीक्षण गर्छौँ, न कि हामी सिधै झिकेर परीक्षण गर्छौँ। र यसबाट हामी चाहिँ बिउमा भएको भौतिक मिसावटहरू जस्तै त्यसमा अरू बालीको बिउ कति मिसिया छ, त्यसमा झारपातको बिउ कति मिसिया छ, त्यसमा ढुङ्गा माटो डाँठ पराल आदि यस्ता चाहिँ निष्क्रिय पदार्थहरू कति मिसिया छ त्यो चाहिँ छुट्याउँछौँ र त्यसको प्रतिशत निकालेर हामी बिउ उत्पादकलाई अथवा बिउ प्रशोधन गर्ने चाहिँ प्रशोधनकर्तालाई हामी चाहिँ तपाईँको बिउमा चाहिँ यति प्रतिशतले चाहिँ भौतिक मिसावटहरू मिसिएको छ, त्यसलाई चाहिँ यस्तो किसिमको चाहिँ जालीहरू प्रयोग गर्नुहोस् बिउ प्रशोधन गर्नको लागि, जसले गर्दा बिउलाई चाहिँ बढीभन्दा बढी शुद्ध बनाउन सकिन्छ भनेर उनीहरूलाई परीक्षण रिपोर्ट दिने गर्छौँ।
बिउको स्वास्थ्यको परीक्षण गर्ने क्रममा बिउहरू यहाँ प्रयोगशालामा आइपुग्छ। आइपुगिसकेपछि हामी सबभन्दा पहिला यो ल्यामिनर फ्लो क्याबिनेट भन्छ यो भाँडोलाई, यो भाँडोमा राखेर यसलाई विसङ्क्रमण गर्छौँ। बिउलाई राखिसकेर विसङ्क्रमण गर्दाखेरि अघि मैले यहाँहरूलाई देखाएको थिएँ, निलो बत्ती बालिन्छ, युभी लाइट, निलो बत्ती बालेर एकछिन विसङ्क्रमण गरेर राखिन्छ। त्यसपछि त्यो बत्तीलाई बन्द गरेर हामी अरू काम गर्छौँ। यसलाई यस्तो रिकापीहरू, यस्तो प्लेटहरूमा बिउलाई स्वास्थ्यको परीक्षण गर्नको लागि यसरी राख्ने गरिन्छ। यो प्लेटमा जम्मा जम्मी 25वटा बिउका दानाहरू राख्ने गरिन्छ। अब यति गरिसकेपछि यो ट्रेमा अघि स्वास्थ्यको परीक्षण गर्नलाई राखिएका बिउहरू राखिएका छन्। यसलाई अब हामीले के गर्छौँ भने 20 डिग्री सेन्टिग्रेडमा 24 घन्टासम्म, 20 घन्टादेखि 24 घन्टासम्म राख्ने यहाँ चलन छ। 20 डिग्री सेन्टिग्रेडमा लगेर यसलाई राख्ने गर्छौँ। यो पुरै कोठाको तापक्रम नियन्त्रित गरिएको छ। यसमा 20 डिग्री सेन्टिग्रेड हुने गरेर व्यवस्था मिलाइएको छ। यहाँ हामीले यो बिउलाई राख्छौँ। यसलाई 20 घन्टादेखि 24 घन्टासम्म, हामीले 20 घन्टादेखि 24 घन्टा राख्ने गर्छौँ। यहाँ हामीले 20 डिग्री सेन्टिग्रेडमा यो बिउहरूलाई 20 घन्टासम्म राख्यौँ। यसपछि अब यसलाई -20 डिग्री सेन्टिग्रेडमा 24 घन्टासम्म राख्नु जरुरी छ। त्यसको लागि -20 डिग्री सेन्टिग्रेड भएको हामीसँग अलग्गै उपकरण छ। यो -20 डिग्री सेन्टिग्रेडमा राख्नको लागि यो उपकरण हो। हामीले बिउलाई यो उपकरणमा 24 घन्टासम्म राख्छौँ। बिउको स्वास्थ्यको परीक्षण गर्ने क्रममा यो हाम्रो तेस्रो स्टेप भन्नु पर्यो यसलाई। यहाँ हामीले -20 डिग्री सेन्टिग्रेडमा 24 घन्टासम्म बिउलाई राख्यौँ। हिजो राखेका थियौँ, आज निकाल्दैछौँ। अब यसलाई लिएर गएर हामीले इन्क्युबेटरमा राख्छौँ। इन्क्युबेटरमा 5 दिनसम्म राखिसकेपछि त्यसपछिका परीक्षणहरू हुने काम गर्छन्। बिउको स्वास्थ्यको परीक्षण गर्ने क्रममा हामीले यो कोठामा लगेर इन्क्युबेटरमा 5 दिनसम्म बिउलाई राख्यौँ। 5 दिनसम्म राख्यौँ र पहिला 2 दिन अगाडि यसका नियमित क्रियाकलापमा हामीले बिताइसकेका छौँ। जम्मा जम्मी 7 दिन यो परीक्षणको क्रममा गुजारिसकेपछि हामी यसलाई अब माइक्रोस्कोपमा लगेर अवलोकन गर्छौँ। त्यसको आधारमा अवलोकन गरिसकेपछि हामीले के देख्छौँ त्यसको आधारमा निर्क्योल निक्लिने गर्छ।
ल यता हेर्नु।
हामीले बिउलाई अवलोकन गर्ने क्रममा हामी अन्तिम चरणमा आइपुगेका छौँ। स्वास्थ्यको परीक्षण गर्ने सन्दर्भमा विभिन्न प्रक्रियाहरू अपनाएर जब यो माइक्रोस्कोपमा आइपुग्छ, माइक्रोस्कोपमा आइसकेपछि हामीले यसलाई सूक्ष्म ढङ्गले अवलोकन गर्छौँ र त्यो क्रममा यदि यसमा बिउबाट लाग्ने रोगहरू छन् भने रोगजन्य ढुसी र ढुसीका विभिन्न आकार प्रकारहरू यहाँ देखिन सकिन्छ। बिउको सतहमा आकार प्रकारहरू देखिन सकिन्छ। त्यसको आधारमा यहाँ कुन ढुसी छ अथवा कुन रोग छ अथवा छैन, छैन भने बिउ स्वस्थ छ, छ भने यो ढुसी छ भनेर हामीले त्यो निर्क्योल गर्ने गर्छौँ। अहिले देखिएको जुन ढुसी देखिरहेको छ त्यो ढुसीलाई हामीले सजिलोको लागि यहाँ देखिएको ढुसीलाई अब त्यो कम्प्युटरबाट पनि हेर्न सक्छौँ। यो गहुँको बिउको सतहमाथि देखिएका ढुसीहरू हुन्। यो ढुसीले गहुँको पातमा थोप्ला थोप्ला लाग्ने रोगहरू देखा पर्छ। यो ढुसीलाई हामीले अल्टरनारिया भन्ने वैज्ञानिक भाषामा त्यो भन्छौँ। यो देखिएपछि हामीले यसमा ढुसी लागेको रहेछ भन्ने कुरा निर्क्योल गर्छौँ र त्यो अनुसारको रिपोर्ट दिने गर्दछौँ।
बिउका यी विभिन्न गुणस्तर हुने भएमध्ये पनि बिउको उमार शक्ति चाहिँ एकदम प्रमुख गुणस्तर हो र यो बिउ को उमार शक्ति कति छ भनेर थाहा पाउनलाई पनि बिउको परीक्षण गर्नुपर्ने हुन्छ। यो हामीले शुद्धता परीक्षण गरिसकेपछि र शुद्ध बिउको भागबाट कम्तीमा पनि 400 दाना शुद्ध बिउ चाहिँ यसबाट गनेर हामी एउटा भिजाएको कागजमा 100 दानाको दरले चारवटा कागजमा हामी 400 दाना बिउ परीक्षणको लागि राख्छौँ। यसमा 100वटा पुवाल छ, जसमा 100वटा बिउ राख्नु पर्छ र हामीलाई यो चाहिँ बिउ राख्नको लागि छिटो र सजिलो होस् भनेर हामी यो प्रयोग गर्छौँ।
यो कागज चाहिँ किन भिजाउनु परेको?
यो भिजाउनुको कारण के भने बिउलाई चाहिँ उम्रिनुको लागि चाहिँ उचित तापक्रम पनि चाहिन्छ, चिस्यान पनि चाहिन्छ र कतिपय बिउहरूलाई प्रकाश पनि चाहिन्छ। तर तीमध्ये चाहिँ चिस्यान चाहिँ एकदमै महत्त्वपूर्ण आवश्यकता हो बिउको उम्रनको लागि र यसलाई चाहिने चाहिँ तापक्रम बिउ उमार्ने मेसिनले दिन्छ भने चिस्यान चाहिँ यो भिजाएको कागजले दिन्छ र यो कागजले चाहिँ चिस्यान सोसेर राखेको हुन्छ र जसले गर्दाखेरि बिउले उम्रनको लागि आवश्यक चिस्यान चाहिँ यसले पाउँछ। यो मुलाको बिउ भएको हुनाले यसलाई चाहिँ हामी 6 दिनसम्म चाहिँ यो बिउ उमार्ने मेसिनमा राख्छौँ र बिउ उमार्ने मेसिन चाहिँ 20 डिग्री तापक्रममा चलिरहेछ र यसलाई चाहिँ पहिलो गणना चाहिँ हामी 3 दिनमा गर्छौँ। हामी त्यसमा चाहिँ सामान्य बेर्ना कति छ पहिलो गणनामा गनेर छुट्याउँछौँ र दोस्रो गणनामा चाहिँ अन्तिम गणनामा 6 दिनमा त्यसमा सामान्य बेर्ना कति छ, त्यसमा चाहिँ विकृत बेर्नाहरू कति छ, त्यसमा मरेका बिउहरू कति छन् त्यो छुट्याएर त्यसको उमार शक्ति प्रतिशत हामी निकालेर अनि बिउ उत्पादकलाई अथवा बिउ चाहिँ नमुना पठाउने व्यक्तिलाई हामी सङ्घ संस्थालाई हामी पठाउँछौँ। जस्तै गहुँको बिउको हकमा हो भने हामी 8 दिनसम्म 20 डिग्री तापक्रममा राख्छौँ र 4 दिनमा पहिलो गणना गर्छौँ, 8 दिनमा दोस्रो गणना गर्छौँ। त्यस्तै गरी धानको बिउ छ भने हामी पहिलो गणना चाहिँ हामी 5 दिनमा गर्छौँ र दोस्रो गणना चाहिँ हामी 14 दिनमा गर्छौँ। मतलब धानलाई हामीले चाहिँ 14 दिनसम्म परीक्षणको लागि राख्छौँ। कृषकहरूले बिउ परीक्षण गर्दाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुरा के हो भने परीक्षण त वास्तवमा त्यति अप्ठ्यारो छैन, किनभने जुटको बोरा कोरा कपडा भिजाएर परीक्षण गर्न सकिन्छ। र परीक्षण गर्दाखेरि उनीहरूले विशेष गरेर ध्यान दिनुपर्ने कुरा के हो भने बिउको चाहिँ उमार शक्ति अथवा बिउ उम्रेको वा उम्रेको छैन भनेर थाहा पाउनु पर्ने भएकोले बिउ कस्तो बिउलाई उम्रेको मान्ने र कस्तोलाई नमान्ने भन्ने सम्बन्धमा चाहिँ कृषकहरूलाई अलिकति दुविधा परेको देखिन्छ। किनभने कृषकहरूले चाहिँ टुसाएको बिउलाई चाहिँ उम्रेको ठान्छन्, वास्तवमा टुसाउनु मात्रै बिउ उम्रेको मानिँदैन। बिउ परीक्षणको नियमअनुसार चाहिँ बिउ उम्रिनको लागि त्यसले आवश्यक अङ्गहरू पुरा गरेका हुनुपर्छ, जस्तै त्यसको चाहिँ प्राथमिक जरा, त्यसका चाहिँ टुसा, मुना, यी सबै कुराहरू चाहिँ त्यसमा चाहिँ पूर्ण रूपमा विकास भएको हुनुपर्ने हुन्छ। र बिउ अनुसार विभिन्न किसिमका बिउका आवश्यक अङ्गहरू फरक फरक छन्। ती अङ्गहरू थाहा पाएर मात्रै हामीले चाहिँ बिउ उम्रेको वा नउम्रेको चाहिँ हामी भन्न सक्छौँ। र यस्ता कुराहरू कृषकलाई चाहिँ जानकारी दिनको लागि कृषकहरूले चाहिँ लाई तालिम दिनु जरुरी छ। र यो तालिमको लागि कृषकहरूले चाहिँ आफ्नो नजिकको चाहिँ सेवा केन्द्र, जिल्ला कृषि विकास कार्यालय र क्षेत्रीय बिउ बिजन प्रयोगशालाहरूमा सम्पर्क गरेर क्षेत्रीय तालिम केन्द्रहरू मार्फत पनि तालिम लिएर यस्ता चाहिँ परीक्षण सम्बन्धी ज्ञानहरू प्राप्त गर्न सक्छन्।